www.laligurans.com।
नमस्कार, म चाहना योजन लालीगुराँस.com मार्फत विविध खबरको साथमा उपस्थित भइसकेकी छु। आज हामी तपाईको लागि बाढी पहिरो पछि फैलिन सक्ने रोग र जोगिने उपाय सम्बन्धी जानकारी गराउनेछौँ। यति बेला देशका विभिन्न भागका बासिन्दा बाढी पहिरोको चपेटामा छन्। खास गरी तराईका बासिन्दा डुबानमा परेपछि घर छाडेर सुरक्षित स्थानमा सरेका छन्। बाढी पहिरोबाट विस्थापित भएकाहरूको सामूहिक बसाई हुने भएकाले खाना, शुद्ध पिउने पानी, उचित शौचालय जस्ता अत्यावश्यक कुरामा समस्या पर्छ। यस्तो बेलामा लामखुट्टे, मुसा र सर्पका कारण पनि रोगको जोखिम बढ्ने गर्दछ। त्यसैले प्राकृतिक प्रकोपपछि विभिन्न रोगले महामारीकै रूप लिने गरेको उदाहरण छन्। के के रोग फैलिन्छन् त बाढी पहिरो पछि फैलन सक्ने रोगहरूमा मध्येमा? प्रकोपपछि खाने पानीका मुहान दूषित हुन्छन्, शुद्धिकरण तथा निर्मूलीकरणका विकल्प पनि कम हुन्छन्, जसले गर्दा पानीजन्य रोग बढ्ने सम्भावना अधिक हुन्छ। अशुद्ध पानीका कारण धेरै फैलिने रोग डायरिया हो। हेपाटाइटिस ए र ई को जोखिम पनि बढ्न सक्छ। ज्वरो आउने, बान्ता हुने, खाना मन नलाग्ने आदि हेपाटाइटिस ए र ई का लक्षण हुन सक्छन्। यो कहिलेकाहीँ जन्डिसकै तहसम्म पनि पुग्न सक्छ। कीटजन्य रोगको जोखिम पनि यस्तै बेला बढी देखिने गरेको छ। बाढीले जताततै फोहोर पानी जमेको हुनाले यो समय लामखुट्टेको वृद्धि हुन सक्छ। लामखुट्टेका कारण डेंगू, कालजार, मलेरिया, चिकनगुनिया जस्ता रोग लाग्छन्। बाढीका कारण मुसाहरू मर्छन्। मुसाहरूमा रहेको एक प्रकारको ब्याक्टेरियाका कारण लेप्टोस्पाइरोसिस भन्ने रोग लाग्छ। मुसा मरेपछि यी ब्याक्टेरिया पानीमा मिसिन्छ र घाउ वा अन्य माध्यमबाट मानव शरीरमा प्रवेश गरेपछि यो रोग लाग्छ। बाढी पहिरोका कारण सर्पहरू दुलोबाट निस्केर सुरक्षित ठाउँतिर लाग्छन्। सुरक्षित ठाउँ निकै कम हुने भएकाले घर वा विस्थापित भएर मानिसहरूले अस्थायी बसोबास गर्ने ठाउँमा सर्पको बिकबिकी हुन सक्छ, जसको कारण सर्पदंश जोखिम पनि बढ्न सक्छ। कसरी जोगिने त यो सम्बन्धी सुनौ। धेरै रोग अशुद्ध पानीकै कारण लाग्ने र फैलिने भएकाले पानी शुद्धिकरण गरेर मात्रै पिउनु जरुरी हुन्छ। सकेसम्म उमालेर पिउने, तर यसो गर्न सकिने अवस्था भएन भने पिउस जस्ता पानी शुद्ध बनाउने औषधि हालेर पनि पिउन सकिन्छ। सामूहिक बसोबासमा शौचालयको व्यवस्था हुने गरेको पाइँदैन। खाद्यान्न र अन्य कुरामा ध्यान दिँदा दिँदै शौचालयबारे सोच्ने फुर्सद धेरैलाई हुँदैन। तर शौचालयको उचित व्यवस्था नहुँदा पनि रोग फैलिने डर हुन्छ। त्यसैले सामूहिक बसोबासका बेला शौचालय गर्ने ठाउँको व्यवस्थापन सँगै हुनुपर्छ, किनभने जथाभावी शौचालय गर्दा फोहोर बढेर मात्रै होइन, पानीमा मिसिएर पनि रोग लाग्ने गर्दछ। यस्तै लामखुट्टेबाट जोगिने उपाय अपनाउनु पर्छ। यसका लागि राति अनावश्यक बाहिर ननिस्किने, झुल टाँगेर सुत्ने, लामो बहुला भएको लुगा लगाउने आदि उपाय छन्। यसैगरी सर्पबाट जोगिन सर्प हुने सम्भावित ठाउँतिर जानु हुँदैन। आफू बस्ने ठाउँ वरिपरि सरसफाई गर्नुपर्छ। यस्ता बेला खानाको समस्या हुन्छ, त्यसैले जस्तो पायो त्यस्तै खानेकुरा खाने गरेको पाइन्छ। हामी सडे गलेका खानेकुरा सकेसम्म नखाने र नखुवाउने गर्नुपर्छ। हवस् त अन्य यस्तै विविध खबरको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हाम्रो च्यानललाई भिडियो हेरिसकेपछि फेरि पुनः यस्तै खालका भिडियो हेर्नको लागि लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार, म चाहना योजन लालीगुराँस.com मार्फत विविध खबरको साथमा उपस्थित भइसकेकी छु। आज हामी तपाईको लागि बाढी पहिरो पछि फैलिन सक्ने रोग र जोगिने उपाय सम्बन्धी जानकारी गराउनेछौँ। यति बेला देशका विभिन्न भागका बासिन्दा बाढी पहिरोको चपेटामा छन्। खास गरी तराईका बासिन्दा डुबानमा परेपछि घर छाडेर सुरक्षित स्थानमा सरेका छन्। बाढी पहिरोबाट विस्थापित भएकाहरूको सामूहिक बसाई हुने भएकाले खाना, शुद्ध पिउने पानी, उचित शौचालय जस्ता अत्यावश्यक कुरामा समस्या पर्छ। यस्तो बेलामा लामखुट्टे, मुसा र सर्पका कारण पनि रोगको जोखिम बढ्ने गर्दछ। त्यसैले प्राकृतिक प्रकोपपछि विभिन्न रोगले महामारीकै रूप लिने गरेको उदाहरण छन्। के के रोग फैलिन्छन् त बाढी पहिरो पछि फैलन सक्ने रोगहरूमा मध्येमा? प्रकोपपछि खाने पानीका मुहान दूषित हुन्छन्। शुद्धिकरण तथा निर्मूलीकरणका विकल्प पनि कम हुन्छन्, जसले गर्दा पानीजन्य रोग बढ्ने सम्भावना अधिक हुन्छ। अशुद्ध पानीका कारण धेरै फैलिने रोग डायरिया हो। हेपाटाइटिस ए र ई को जोखिम पनि बढ्न सक्छ। ज्वरो आउने, बान्ता हुने, खाना मन नलाग्ने आदि हेपाटाइटिस ए र ई का लक्षण हुन सक्छन्। यो कहिलेकाहीँ जन्डिसकै तहसम्म पनि पुग्न सक्छ। कीटजन्य रोगको जोखिम पनि यस्तै बेला बढी देखिने गरेको छ। बाढीले जताततै फोहोर पानी जमेको हुनाले यो समय लामखुट्टेको वृद्धि हुन सक्छ। लामखुट्टेका कारण डेङ्गु, कालजार, मलेरिया, चिकनगुनिया जस्ता रोग लाग्छन्। बाढीका कारण मुसाहरू मर्छन्। मुसाहरूमा रहेको एक प्रकारको ब्याक्टेरियाका कारण लेप्टोस्पाइरोसिस भन्ने रोग लाग्छ। मुसा मरेपछि यी ब्याक्टेरिया पानीमा मिसिन्छ र घाउ वा अन्य माध्यमबाट मानव शरीरमा प्रवेश गरेपछि यो रोग लाग्छ। बाढी पहिरोका कारण सर्पहरू दुलोबाट निस्केर सुरक्षित ठाउँतिर लाग्छन्। सुरक्षित ठाउँ निकै कम हुने भएकाले घर वा विस्थापित भएर मानिसहरूले अस्थायी बसोबास गर्ने ठाउँमा सर्पको बिकबिकी हुन सक्छ, जसको कारण सर्पदंश जोखिम पनि बढ्न सक्छ। कसरी जोगिने त यो सम्बन्धी सुनौ। धेरै रोग अशुद्ध पानीकै कारण लाग्ने र फैलिने भएकाले पानी शुद्धिकरण गरेर मात्रै पिउनु जरुरी हुन्छ। सकेसम्म उमालेर पिउने, तर यसो गर्न सकिने अवस्था भएन भने पियुष जस्ता पानी शुद्ध बनाउने औषधि हालेर पनि पिउन सकिन्छ। सामूहिक बसोबासमा शौचालयको व्यवस्था हुने गरेको पाइँदैन। खाद्यान्न र अन्य कुरामा ध्यान दिँदा दिँदै शौचालयबारे सोच्ने फुर्सद धेरैलाई हुँदैन, तर शौचालयको उचित व्यवस्था नहुँदा पनि रोग फैलिने डर हुन्छ। त्यसैले सामूहिक बसोबासका बेला शौचालय गर्ने ठाउँको व्यवस्थापन सँगै हुनुपर्छ, किनभने जथाभावी शौचालय गर्दा फोहोर बढेर मात्रै होइन, पानीमा मिसिएर पनि रोग लाग्ने गर्दछ। यस्तै लामखुट्टेबाट जोगिने उपाय अपनाउनु पर्छ। यसका लागि राति अनावश्यक बाहिर ननिस्किने, झुल टाँगेर सुत्ने, लामो बहुला भएको लुगा लगाउने आदि उपाय छन्। यसैगरी सर्पबाट जोगिन सर्प हुने सम्भावित ठाउँतिर जानु हुँदैन। आफू बस्ने ठाउँ वरिपरि सरसफाई गर्नुपर्छ। यस्ता बेला खानाको समस्या हुन्छ, त्यसैले जस्तो पायो त्यस्तै खानेकुरा खाने गरेको पाइन्छ। हामी सडे गलेका खानेकुरा सकेसम्म नखाने र नखुवाउने गर्नुपर्छ। हवस् त अन्य यस्तै विविध खबरको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने हाम्रो च्यानललाई भिडियो हेरिसकेपछि फेरि पुनः यस्तै खालका भिडियो हेर्नको लागि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार, म चाहना योन्जन लालीगुराँस.com मार्फत विविध खबरको साथमा उपस्थित भइसकेकी छु। आज हामी तपाईको लागि बाढी पहिरो पछि फैलिन सक्ने रोग र जोगिने उपाय सम्बन्धी जानकारी गराउनेछौँ। यति बेला देशका विभिन्न भागका बासिन्दा बाढी पहिरोको चपेटामा छन्। खास गरी तराईका बासिन्दा डुबानमा परेपछि घर छाडेर सुरक्षित स्थानमा सरेका छन्। बाढी पहिरोबाट विस्थापित भएकाहरूको सामूहिक बसाई हुने भएकाले खाना, शुद्ध पिउने पानी, उचित शौचालय जस्ता अत्यावश्यक कुरामा समस्या पर्छ। यस्तो बेलामा लामखुट्टे, मुसा र सर्पका कारण पनि रोगको जोखिम बढ्ने गर्दछ। त्यसैले प्राकृतिक प्रकोपपछि विभिन्न रोगले महामारीकै रूप लिने गरेको उदाहरण छन्। के के रोग फैलिन्छन् त बाढी पहिरो पछि फैलन सक्ने रोगहरूमा मध्येमा? प्रकोपपछि खाने पानीका मुहान दूषित हुन्छन्। शुद्धिकरण तथा निर्मूलीकरणका विकल्प पनि कम हुन्छन्, जसले गर्दा पानीजन्य रोग बढ्ने सम्भावना अधिक हुन्छ। अशुद्ध पानीका कारण धेरै फैलिने रोग डायरिया हो। हेपाटाइटिस ए र ई को जोखिम पनि बढ्न सक्छ। ज्वरो आउने, बान्ता हुने, खाना मन नलाग्ने आदि हेपाटाइटिस ए र ई का लक्षण हुन सक्छन्। यो कहिलेकाहीँ जन्डिसकै तहसम्म पनि पुग्न सक्छ। कीटजन्य रोगको जोखिम पनि यस्तै बेला बढी देखिने गरेको छ। बाढीले जताततै फोहोर पानी जमेको हुनाले यो समय लामखुट्टेको वृद्धि हुन सक्छ। लामखुट्टेका कारण डेंगू, कालजार, मलेरिया, चिकनगुनिया जस्ता रोग लाग्छन्। बाढीका कारण मुसाहरू मर्छन्। मुसाहरूमा रहेको एक प्रकारको ब्याक्टेरियाका कारण लेप्टोस्पाइरोसिस भन्ने रोग लाग्छ। मुसा मरेपछि यी ब्याक्टेरिया पानीमा मिसिन्छ र घाउ वा अन्य माध्यमबाट मानव शरीरमा प्रवेश गरेपछि यो रोग लाग्छ। बाढी पहिरोका कारण सर्पहरू दुलोबाट निस्केर सुरक्षित ठाउँतिर लाग्छन्। सुरक्षित ठाउँ निकै कम हुने भएकाले घर वा विस्थापित भएर मानिसहरूले अस्थायी बसोबास गर्ने ठाउँमा सर्पको बिकबिकी हुन सक्छ, जसको कारण सर्पदंश जोखिम पनि बढ्न सक्छ। कसरी जोगिने त यो सम्बन्धी सुनौ। धेरै रोग अशुद्ध पानीकै कारण लाग्ने र फैलिने भएकाले पानी शुद्धिकरण गरेर मात्रै पिउनु जरुरी हुन्छ। सकेसम्म उमालेर पिउने, तर यसो गर्न सकिने अवस्था भएन भने पियुष जस्ता पानी शुद्ध बनाउने औषधि हालेर पनि पिउन सकिन्छ। सामूहिक बसोबासमा शौचालयको व्यवस्था हुने गरेको पाइँदैन। खाद्यान्न र अन्य कुरामा ध्यान दिँदा दिँदै शौचालयबारे सोच्ने फुर्सद धेरैलाई हुँदैन। तर शौचालयको उचित व्यवस्था नहुँदा पनि रोग फैलिने डर हुन्छ। त्यसैले सामूहिक बसोबासका बेला शौचालय गर्ने ठाउँको व्यवस्थापन सँगै हुनुपर्छ, किनभने जथाभावी शौचालय गर्दा फोहोर बढेर मात्रै होइन, पानीमा मिसिएर पनि रोग लाग्ने गर्दछ। यस्तै लामखुट्टेबाट जोगिने उपाय अपनाउनु पर्छ। यसका लागि राति अनावश्यक बाहिर ननिस्किने, झुल टाँगेर सुत्ने, लामो बहुला भएको लुगा लगाउने आदि उपाय छन्। यसैगरी सर्पबाट जोगिन सर्प हुने सम्भावित ठाउँतिर जानु हुँदैन। आफू बस्ने ठाउँ वरिपरि सरसफाई गर्नुपर्छ। यस्ता बेला खानाको समस्या हुन्छ, त्यसैले जस्तो पायो त्यस्तै खानेकुरा खाने गरेको पाइन्छ। हामी सडे गलेका खानेकुरा सकेसम्म नखाने र नखुवाउने गर्नुपर्छ। हवस् त अन्य यस्तै विविध खबरको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने हाम्रो च्यानललाई भिडियो हेरिसकेपछि फेरि पुनः यस्तै खालका भिडियो हेर्नको लागि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।